नमस्कार दर्शकवृन्द, यहाँहरूलाई म सिक्किम टाइडिङ्समा स्वागत गर्दछु। आज भने तपाईँहरूलाई यो ग्राउन्ड रिपोर्ट लिएर म उपस्थित रहेको छु। म आज क्योङसा खेल मैदानको माथिल्लोपट्टि रहेको यो जुन प्र्याक्टिस ग्राउन्ड छ, त्यहाँबाट तपाईँलाई आज यो ग्राउन्ड रिपोर्ट ल्याएर आएको छु। दर्शकवृन्द, यो क्योङसा खेल मैदानको यो प्र्याक्टिस ग्राउन्ड बनिँदैछ। यो प्र्याक्टिस ग्राउन्ड जहाँनिर बनिरहेको अवस्था एकतिर छ भने तपाईँहरूले मेरो पछाडि यो वालहरू देखिरहनु भएको छ। अनि यो वालहरू चाहिँ अहिले एकदमै क्र्याक अवस्थामा रहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। जति पनि यो वाल यहाँनिर लगाएको छ यो प्र्याक्टिस ग्राउन्ड बनाउनुको लागि, र यो प्र्याक्टिस ग्राउन्ड बनाउँदाखेरि चाहिँ यो जुन ठाडो वाल लगाएको छ, यो वाल चाहिँ तपाईँहरूलाई बताउनु पर्दाखेरि अहिले धेरै जग्गा यो क्र्याक भएको छ। अनि क्र्याक भएको अवस्थाले गर्दाखेरि जुन चाहिँ यो जहाँनिर म उभिएको छु, अनि यो रोड चाहिँ एउटा मेन रोड हो, तपाईँहरूलाई म भन्न चाहन्छु, जहाँबाट धेरै बिहानी बेलुकी यात्रुहरू आवत जावत गर्ने गर्छ भने त्यसको साथसाथै नजिकै रहेको स्कुलहरू, धेरै स्कुलहरू छ। यो क्योङसा स्कुल रहेको छ, त्यहाँदेखि यही बाटो भएर लाङ्गाङ लिङचोङका स्कुल विद्यार्थीहरू, नानीहरू यही बाटो आवत जावत गर्ने गर्दछ। र यहाँनिर हामीले हेर्दाखेरि यो पाउँछौँ कि रोडको नजिकै यो वाल भएको कारणले गर्दाखेरि यो वाल क्र्याक पनि छ अनि अझै बर्खा आउन बाँकी नै छ। र त्यो समयमा यो वाल लडिएको खण्डमा, भत्किएको खण्डमा यहाँनिर ज्यानमालको क्षति हुने सम्भावना धेरै नै रहेको हामी तपाईँलाई अवगत गराउन चाहन्छौँ। र यसलाई डिपार्टमेन्टको तर्फबाट झट्टै यो कुरोलाई हेर्नुपर्ने यहाँनिर हामी देख्दैछौँ, किनभने धेरै जग्गा क्र्याक छ। अहिले हालै मात्रामा तपाईँहरूले देखिरहनु भएको छ, जुन चाहिँ यो वालको नजिकै यो ढुङ्गा पनि लगाएको छ, ताकि त्यहाँ नजिक नजाओस् र नजिक नगएर कुनै पनि क्षति नहोस् या कुनै पनि स्टुडेन्ट या आवत जावत गर्ने गाडीहरूलाई कुनै पनि ड्यामेज नहोस् भन्ने खातिरले चाहिँ अहिले यहाँनिर लगाएको छ। तर यसलाई यो ढुङ्गाले एउटा वाल मात्रै नलगाएर यसलाई चाहिँ पूर्ण रूपमा यो वाललाई चाहिँ रिस्टोरेसन गर्नुपर्ने, यो वाललाई प्रोटेक्सन फेरि कस्तो प्रकारले हुन्छ प्रोटेक्सन गर्नुपर्ने भन्ने अवस्था यहाँनिर रहेको छ। र डिपार्टमेन्टको तर्फबाट झट्टैभन्दा झट्टै यो क्र्याक भएको जति पनि वालहरू छ, यो वालहरूलाई चाहिँ झट्टै यसलाई मर्मत गर्नुपर्ने रहेको छ। किनभने भविष्यमा कसैको पनि ज्यान मालको क्षति नहोस्, कसैको ज्यान नजाओस्, त्यो खातिरले गर्दाखेरि चाहिँ यहाँनिर एकदमै आवश्यक रहेको हामी देख्दैछौँ। र यो रिपोर्ट तपाईँहरू माझमा हामीले ल्याएर आएका छौँ, जहाँनिर यो ढुङ्गाको साथसाथ यहाँनिर कसन एउटा बोर्ड पनि लगाइएको छ। अनि यो बोर्ड लगाउन को चाहिँ एउटा सायद यो डिपार्टमेन्टको तर्फबाट नै यो बोर्डहरू लगाइएको छ। र यो बोर्डहरू लगाएर यो ढुङ्गाले मात्रै गर्दा हुँदैन, किनकि यो वाल लडेको खण्डमा जहाँनिर म उभिएको छु यहाँसम्म पनि यसले भेट्न सक्छ र यहाँनिर हिँड्ने स्टुडेन्टहरूलाई है उहाँहरूको एउटा ज्यानसित खेलवाड गरेको जस्तो यो भइरहेको छ। र यसलाई झट्टैभन्दा झट्टै कस्तो प्रकारले हुन्छ यसलाई, यो क्र्याक भएको वाललाई यो बर्खा लाग्न अघि नै यसलाई मर्मती गर्नुपर्ने, बनाउनु पर्ने भन्ने हामी देख्दछौँ। र दर्शकवृन्द, आजको यो ग्राउन्ड रिपोर्ट लिएर आएको छु। आउने समयमा फेरि पनि अर्को समाचारको साथमा तपाईँहरू माझमा उपस्थित हुनेछु। हेर्दै गर्नुहोस् सिक्किम टाइडिङ्स।